आगामी दिनहरूमा पनि विद्यार्थी भाइ बहिनीहरू अनि बालबालिकाको निम्ति पाउने अधिकारका निम्ति म वडा कार्यालयमा व्यवस्थापन गरेर जान पक्कै पनि कन्जुस्याइँ गर्ने छैन। विद्यार्थी भाइ बहिनीहरूलाई यही म जानकारी गराउन चाहन्छु। विद्यार्थी साना भाइ बहिनी, हिजो हामी पनि यसरी नै विद्यार्थी थियौँ। यस्तो प्रकारको कुनै नयाँ प्रकारको कार्यक्रम हुँदा हामी धेरै खुसी हुन्थ्यौँ अनि यहाँहरूलाई पनि लागेको हुनसक्छ, खुसी नै हुनुहुन्छ होला भन्ने लागेको छ। यस कार्यक्रममा सहभागी भइदिनु भएको छ, नयाँ कुरासँग जोडिएर अगाडि बढ्नु भएको छ भन्ने लागेको छ। यसको निम्ति यहाँहरू जो जति उपस्थित हुनुभएको छ र विद्यालयको तर्फबाट उपस्थित गराउनु भएको छ, यहाँहरूलाई हृदयबाट नै धन्यवाद दिन चाहन्छु। र हामी खुसी छौँ भन्ने महसुस कसरी गरेको छु भने यहाँहरूले सबै विद्यालयहरूबाट उपस्थित भएर चिनजान हुनुभएको छ। पत्रकारिता अनि बाल अधिकार के हो भन्ने कुराहरू यहाँहरूले प्रशिक्षित हुनुभएको छ। कुरा नयाँ विषयमा नयाँ कुराहरू सिक्न सक्नु भएको छ। यो विषयहरूलाई अब हाम्रो विद्यालयमा फर्केर गइसकेको भएपछि भोलिबाट साथीभाइहरूसँग अनि सर गुरु आमा गुरुबाहरूसँग बसेर हामीले यस्ता कुरा सिक्यौँ भनेर नयाँ कुरा लगेर साथीहरूलाई सुनाउनु हुनेछ, गुरुहरूलाई सुनाउनु हुनेछ। त्यसै पनि तपाईँहरूलाई केही ऊर्जा थपेको छ भने अझै यो विषयहरू तपाईँहरूले बाँड्दै बाँड्दै साथीभाइहरूसँग पुर्याइसक्नुहुँदा अझ तपाईँहरू प्रखर बन्नुहुनेछ। यहाँ अगाडि बोल्ने क्रममा हामी साना भाइ बहिनी अगाडि ठुला गुरुहरू हुनुभएको अवस्थामा अनि दाईहरू हुनुभएको अवस्थामा बोल्न गाह्रो गाह्रो महसुस हुन्छ, तर यसलाई अन्यथा मान्नु हुँदैन। हामीले सिक्ने क्रममा छौँ, हामी सिक्दै जानुपर्छ। निश्चय नै एक दिन निर्धक्कता साथ बोल्न सक्ने, आफ्नो कुरा राख्न सक्ने ठाउँमा पुग्ने छौँ। प्रयत्न गर्नुपर्छ। यहाँहरू प्रयत्नरत रहनुहोस्। स्कुलमा विद्यालयमा गएर हुने कामकाज, हुने गतिविधिहरू सम्पूर्ण विषयमा आफू सहभागी बनेर अगाडि बढिदिनुहोस्। यहाँहरू आफैमा त्यसै पनि ऊर्जाशील हुनुहुन्छ, अझै ऊर्जामय बनेर जानुहोस्। म यहाँहरूलाई यही शुभकामना व्यक्त गर्न चाहन्छु। र हामी बालबालिकाहरूको हितका निम्ति के के गर्नु पर्दो रहेछ, के के गरेर जानु पर्दो रहेछ, कस्ता विषयलाई चाहिँ अगाडि सार्नु पर्दो रहेछ, हामीले के के गरेर जाँदा हाम्रो हक हितका निम्ति चाहिँ हाम्रा कुराहरू सुन्नाइ हुँदो रहेछ, कस्तो कस्तो विषयहरू उठान गरेर लानु पर्दो रहेछ, जस्ता विषयहरू पक्कै पनि हाम्रा सरहरूबाट, हाम्रा चाहिँ प्रशिक्षक अथवा सहजकर्ताज्यूहरूबाट जति रूपमा यहाँहरूलाई पढ्ने, पढाउने, सिकाउने काम भएको छ, यो निश्चय रूपमा यहाँहरूले सहन गरिसक्नु भएको छ। यी विषयसँग जोडिँदै जानुहोस्। यसरी नै गरेर आगामी समयहरूमा यस्तो प्रकारको कार्यक्रमहरूमा फेरि पनि सहभागी हुने प्रखर बनेर आउनुहोस्। म यहाँहरूलाई के भन्न चाहन्छु भने अहिले भर्खर यो मैले बोल्न थाल्नुभन्दा अगाडि यो सम्मान पत्र वाचन गरेर अध्यक्ष सरले सुनाउनु हुँदा यहाँहरूले सुनिसक्नु भएको छ। हाम्रो बालबालिकाहरू रहेनछन् भने त नयाँ जोस जाँगर कसरी आउने अनि अरू गर्दै लानुपर्ने कामकाज के कसरी गरेर लाने भन्ने कुराहरू आउनै सक्दैन। त्यसै भएको हुनाले साना साना भाइ बहिनीहरूदेखि, यतिका भाइ बहिनीहरूदेखि अझ ठुला भाइ बहिनीहरूसम्म हामी 18 वर्ष पार गरेर नगएसम्म बालबालिका हौँ। अनि बालबालिकाको निम्ति हुनुपर्ने सम्पूर्ण कुराहरू हामीले सिकाउन सकेनौँ, पढाउन सकेनौँ भने ती कुराहरूबाट वञ्चित हुन्छौँ र हामीले केही बुझेका हुँदैनौँ, जानेका हुँदैनौँ। यही विषयलाई सहज प्रकारले लैजान सकियोस् भन्ने हिसाबले वडा कार्यालयमा र आएको बजेट जति थियो त्यो बजेटबाट पहिलो आर्थिक वर्षमा पनि बजेट छुट्याएर यसरी नै बालबालिकाको कार्यक्रम यही हलमा गत साल पनि गरेका थियौँ। जे जति विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्थ्यो त्यहाँ दोहोरिएर आउनु भएको छ भने उहाँहरूलाई थाहा छ, दोहोरिएर आउनु भएको छैन अरू अरूजना साथीहरू हुनुहुन्थ्यो भने पनि गरेर राम सरले नै गरेर लानु भएको थियो।
अब वार्ड कार्यालयको प्रतिनिधिहरूले र कर्मचारीले भ्याउन सक्ने अवस्था थिएन र यसपटक पनि विद्यार्थी भाइ बहिनीहरूको बालबालिकाको हक हितका निम्ति, बालबालिकाको कुनै पनि ऊर्जनशील विषयका लागि प्रशिक्षित गराउनुपर्छ, प्रशिक्षित हुनुपर्छ, प्रशिक्षण गराउनुपर्छ र बालबालिकाले आफ्ना हक हितका निम्ति बुझ्नेछन्, सोच्नेछन् र त्यो विषयसँग उठान गरेर अगाडि बढ्न सक्नेछन् भन्ने नै सोचका साथ यसपटक पनि बजेटको व्यवस्थापन गरेर राम सरलाई खबर गरेर ल है बालबालिकाको कार्यक्रम सुरुबाट गरिदिनु भएको छ, फेरि पनि गरिदिएर हाम्रो बालबालिकाहरूलाई प्रशिक्षित भएर पठाइदिने गरी कार्यक्रम गरिदिनुहोस् भनेर जानकारी गरेको भएपछि उहाँ कार्यक्रम गर्नको लागि जुट्नुभयो। यो कार्यक्रम अस्ति नै यो जुन मिति थियो त्यो मितिमा नै तय भइसकेको थियो। जीवन ज्योति माध्यमिक विद्यालयका विद्यार्थी भाइ बहिनीहरू आइसक्नु भएको थियो। मैले घुराएँ चाहिँ अरू विद्यालयहरूबाट आउनका लागि बेलामा जानकारी गरी रोकिएको अवस्था थियो। यो समय सापेक्ष आज हिजोबाट आज 2 दिन कार्यक्रम सहज गर्न समय मिलेर मिलाएर कामकाज हुन गएको छ र आगामी दिनहरूमा पनि विद्यार्थी भाइ बहिनीहरू अनि बालबालिकाको निम्ति पाउने अधिकारका निम्ति म वडा कार्यालयमा व्यवस्थापन गरेर जान पक्कै पनि कन्जुस्याइँ गर्ने छैन। विद्यार्थी भाइ बहिनीहरूलाई यही म जानकारी गराउन चाहन्छु र हाम्रा विद्यालयका प्रह तथा शिक्षक शिक्षिकाज्यूहरू हुनुहुन्छ, यहाँहरूले पनि आफ्नो आफ्नो विद्यालयमा रहेका विद्यार्थी भाइ बहिनीहरूको हक हितका निम्ति बाल क्लबहरू निर्माण गरिदिएर जहाँ छैन भने जहाँ छ भइहाल्यो कार्यक्रम चलाउँदै जाने गरी पक्कै हिजो र आजको 2 दिने बसाइले यो विषयमा हाम्रा विद्यार्थी भाइ बहिनीहरू ऊर्जाशील हुनुभएको नै छ र सरहरू पनि रहेर यो विषयमा अझ ऊर्जाशील हुनुभएको नै छ। हाम्रा विद्यालयहरूमा गएर विद्यालयमा जहाँ बाल क्लब छैन भने बाल क्लब बनाएर गठन गरेर लैजानका निम्ति म पनि जानकारी यहाँहरूमा राख्न चाहन्छु। बाल क्लब हाम्रा बाँझोतिर के भएको थियो त्यो अलिक भनौँ न क्लियर छुइनँ। इभाङमा रहँदा हाम्रो राम सरले नै बालबालिकाको निम्ति सुरुबाट नै बाल क्लब गठन गरेर आउनुभएको छ। हाम्रो विद्यालयहरूमा बाल क्लब वार्षिक रूपमा रिन्यू गर्दै लैजाने गरी नयाँ नेतृत्वहरू चयन गर्ने गराउने गरीको वातावरणहरू बनाउन हाम्रा शिक्षक शिक्षिकाजीहरूले प्रयत्नरत अगाडि रहनुहोस् र विद्यार्थीहरूको हक हितका निम्ति र हुनुपर्ने कार्यक्रमहरूका निम्ति यहाँहरूले पनि सोच गरेर अगाडि बढाउँदै र विद्यार्थी भाइ बहिनीहरूले पनि हाम्रो विद्यालयमा बाल क्लब गठन गरिदिनु पर्यो भनेर सरहरूलाई कुरा राख्न सक्ने गरी यहाँहरू पक्कै पनि ऊर्जनशील हुनुभएको छ यो 2 दिने बसाइले भन्ने महसुस गरेको छु। र समय पनि अभाव हुन लागिराखेको, धेरै टाढा टाढा पुग्नुपर्नेछ, त्यसमध्ये पनि धेरै टाढा पुग्नुपर्ने पवित्र आदिका विद्यार्थी भाइ बहिनीहरू, साना साना भाइ बहिनीहरू हुनुहुन्छ। अब यातायातको सुविधा छैन त हिँडेर जानुपर्ने हुन्छ। त्यसै भएको हुनाले पनि मैले यहाँभन्दा पर नगई आगामी दिनहरूमा पनि यसरी नै विद्यार्थी भाइ बहिनीहरूले उपस्थित हुने वातावरण म वडाको तर्फबाट व्यवस्थापन गरेर लाने यहाँहरूमा कुरा राख्दै हाम्रो चाहिँ यो 2 दिने कार्यक्रम गर्न नयाँ बुलन्द आवाजका सम्पूर्ण टोली लगायतका अध्यक्षज्यू लगायतका हाम्रा सम्पूर्ण बुलन्द आवाजका टोलीलाई म सदा वडाको तर्फबाट धन्यवाद पनि दिन चाहन्छु र हाम्रा सम्पूर्ण कुराहरूलाई फेरि पनि आउने वर्षमा यसरी नै भेटघाट गरेर कार्यक्रम गर्ने गराउने गरेको अवस्थामा म आफूले सोच गर्दै मेरो आफ्नो भनाइ यहीँ अन्त गर्दछु। धन्यवाद।
जे नयाँ त्यही बुलन्द, नयाँ बुलन्द। यस युट्युब च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला।